नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, यदि तपाईले राष्ट्रिय परिचयपत्रको बायोमेट्रिक गरिसकेपछि वा राष्ट्रिय परिचयपत्र विवरण दर्तापछि दिइने जुन भरपाई हुन्छ, जुन पेपर हुन्छ, त्यो पेपर नै हराउनु भयो। अब तपाईलाई दर्ता नम्बर पनि थाहा छैन अनि फेरि राष्ट्रिय परिचयपत्र नम्बर पनि थाहा छैन भने अब के गर्ने त? हो, अब तपाईलाई आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर वा दर्ता नम्बर कुनै पनि थाहा छैन भने अब कसरी हामीले राष्ट्रिय परिचयपत्र नम्बर थाहा पाउने त? आजको यस भिडियोमा मैले सजिलोसँग दर्ता नम्बर बिना आफूले हराएको राष्ट्रिय परिचयपत्र नम्बर कसरी थाहा पाउने भनेर भिडियो लिएर आएको छु। सो भिडियो अन्तसम्म हेर्नुहोला र आउनुहोस् भिडियोलाई सुरु गरौँ। विशेष गरी राष्ट्रिय परिचयपत्रको बायोमेट्रिक काम सकेर बस्नुहुने सम्पूर्ण मित्रहरूले वा कार्ड प्रिन्ट लिइसक्नुभएका मित्रहरूले आफ्नो एनआइडी पेपर वा कार्ड कुनै पनि एउटा हराउनु भयो भने र आफूलाई आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर र त्यसको दर्ता नम्बर पनि थाहा छैन भने अब के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने आजको भिडियो तपाईलाई एकदम महत्त्वपूर्ण हुन सक्दछ, किनकि धेरै मित्रहरूले यस्तो समस्या फेस गर्नुभएको छ। सो भिडियोलाई धेरैभन्दा धेरै सामु सेयर गर्नुहोला। र अब त्यसको लागि म एउटा सूचना देखाउन चाहँदैछु। गृह मन्त्रालय तथा पञ्जीकरण विभागले जारी गरेको यो नयाँ सूचना छ, जसको बुँदा नम्बर 2 मा भनेको छ, राष्ट्रिय परिचयपत्र विवरण दर्ता गरेका तर राष्ट्रिय परिचयपत्र नम्बर एनआइएन प्राप्त नभएका र विवरण दर्ता गर्दाका भरपाई हराएका सेवाग्राहीहरूले विभागले सञ्चालन गरेको पोर्टल वा संलग्न क्युआर स्क्यान गरी आफ्नो नागरिकताको विवरण प्रविष्ट गरी आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर तथा भरपाई प्राप्त गर्न सकिनेछ भनेको छ। यसको अर्थ यदि तपाईले राष्ट्रिय परिचयपत्र विवरण दर्ता गर्नुभयो तर राष्ट्रिय परिचयपत्र नम्बर जुन एनआइएन भन्छ, एनआइएन प्राप्त गर्नुभएको थिएन र विवरण दर्ता गर्दा जुन दिइने भरपाई छ, जुन पेपर हुन्छ, त्यो हराउनु भयो भने यो तल दिएको लिङ्कमा गएर वा डाइरेक्ट तपाईले क्युआर कोड स्क्यान गरेर त्यो पेजमा पुग्नुहुनेछ, जहाँ तपाईले आफ्नो नागरिकताको डिटेल राखेर चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर चाहिँ थाहा पाउन सक्नुहुनेछ अथवा आफ्नो सम्पूर्ण विवरण चाहिँ तपाईले थाहा पाउन सक्नुहुनेछ भनेको छ। म तपाईलाई भिडियोमा देखाउन चाहँदैछु। फर्स्टमा यो क्युआर कोड स्क्यान गर्नुहोला अथवा तपाईँ डाइरेक्ट लिङ्कमा गएर पनि यो पेजमा तपाईँ पुग्न सक्नुहुनेछ। लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु अनि क्युआर कोडको लागि चाहिँ तपाईले यो भिडियोलाई स्क्रिनसट लिएर पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। मैले चाहिँ क्युआर मोबाइलमा अलरेडी फोटो खिचेर राखेको छु, सो मैले मोबाइलबाट लिएँ र यसमा तपाईले क्युआर कोड स्क्यान गर्ने बित्तिकै तपाईँ यो पेजमा पुग्नुहुनेछ र यो पेजको फर्स्टमा आफ्नो नागरिकताको पुरा नाम राख्नुपर्ने हुन्छ। तपाईको आफ्नो पुरा नाम के छ त्यो राख्नुहोला। नाम इङ्ग्लिस अथवा नेपाली जुनमा राख्दा पनि हुन्छ, यहाँ तपाईले देख्न सक्नुहुनेछ। र आफ्नो पुरा नाम राखिसकेपछि यहाँ आफ्नो जन्ममिति पनि भर्नुहोला। तलको बक्समा चाहिँ तपाईको आफ्नो जन्ममिति राख्नुहोला जुन नागरिकता अनुसार उल्लेख गरिएको छ। अनि अब नागरिकता जारी गरेको मिति राख्नुहोला, कहिले जारी गरेको छ त्यो राख्नुहोला। र अन्तमा यहाँ तल दिएको जुन बक्स छ त्यो बक्सभित्र रहेको क्यारेक्टरलाई तपाईले सेम टाइप गरेर यो बक्समा चाहिँ तपाईले क्याप्चा भर्नुहोला। यो क्याप्चा भर्नुपर्नेछ र क्याप्चा भरिसकेपछि तपाईले सर्च बटनमा गएर प्रेस गर्नुहोला अनि सर्च गर्नुहोला। र यसरी सर्च गरिसकेपछि केही सेकेन्डमै तपाईको सम्पूर्ण डिटेलहरू जुन राष्ट्रिय परिचयपत्र हामीले भर्दाखेरि प्रयोग गरिएको थियो त्यो सम्पूर्ण डिटेलहरू सो हुनेछ। साथै यहाँ तपाईको राष्ट्रिय परिचयपत्र नम्बर पनि सो हुनेछ। र यसरी हामीले सजिलैसँग दर्ता नम्बर बिना नै राष्ट्रिय परिचयपत्र नम्बर थाहा पाउन सक्दछौँ। यसरी हामीले सजिलैसँग दर्ता नम्बर बिना नै राष्ट्रिय परिचयपत्र नम्बर थाहा पाउन सक्दछौँ। यदि तपाईँको पनि यसरी नै हराउनु भएको छ भने अथवा तपाईँलाई आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर थाहा छैन भने तपाईँले आफ्नो नागरिकताको डिटेल राखेर आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।